कुरुले तेनुपा माध्यमिक विद्यालयबाट पिकनिकको लागि कक्षा 11 र 12 का विद्यार्थीलाई लिएर हामी यो धपरतालमा उपस्थित भइसकेका छौँ। यो पिकनिकको लागि हामीले कक्षा 11 12 का सामाजिक शिक्षक नर्दोष तामाङ सरको नेतृत्वमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पिकनिकको लागि लिएर आएका छौँ। भाइ डिजे
कहिले हुँदैन त्यो हो रे। सर यसको नाम के हो?
भाइ बहिनीहरू चाहिँ यहाँ छन्। आज हामीले कक्षा 11 12 का विद्यार्थीहरू र हामी शिक्षक स्टाफहरू भएर हामी धपरतालको लागि पिकनिक तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। यति बेला हाम्रो विद्यालय श्री कुरुले तेनुपा माध्यमिक विद्यालय चौबिसे वडा नम्बर 3 मा अवस्थित कुरुले तेनुपा र हामीले आफ्नै गाउँठाउँकै हाम्रै गाउँघरकै चौबिसे गाउँपालिकाकै एकदमै आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ चाहिँ हामी आफ्नै चौबिसेकै धपरताल निर्माणाधीन अवस्थामा रहेको यो निकै रमणीय र सुन्दर ठाउँ धपरतालको लागि हामी निस्केका छौँ।
आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आज हामी चौबिसे नै रहेको धपरतालमा होइन धपरै हो।
यति बेला हामी धपरतालकै आसपासमा छौँ। यो धपरताल हो र हामी चाहिँ योभन्दा डाँडोपरतिर हामी पिकनिक हाम्रो स्पट रहेको छ।
आज हामी विशेष गरेर चाहिँ कक्षा 11 र 12 मा अध्ययनरत भाइ बहिनीहरूको आयोजनामा हामी वनभोज कार्यक्रममा सहभागी हुनका लागि चौबिसे गाउँपालिकाको अत्यन्तै लोकप्रिय पिकनिक स्पोट झपरतालमा आइसकेका छौँ र अब यस पछाडि हामी वनभोज कार्यक्रमलाई क्रमशः अगाडि बढाउँदै जानेछौँ।
ल हेर्नु सर, यो चाहिँ बिहानको शीतलाई चाहिँ यो हाम्रो प्रकाशका किरणहरूले हल्का बाफमा परिणत गरेको अवस्था हामी सहजै देख्न सक्छौँ। यहाँनिर हाम्रो पिकनिक स्पट आइसकेको छ।
भरे त यो सुनेसा पो लिएर जानुपर्ने रहेछ त।
लक्ष्मी मिस हामीसँग हुनुहुन्छ पिकनिकको लागि उपलब्ध। स्वागत छ मिसलाई। ल लु लु लु, हाम्रो यो पिकनिक स्पट उनीहरू
फाइदा भइगयो। नर्दो सर भएपछि हामीलाई के को समस्या? बुढा खतरा मान्छे, उनलाई त मैले पहिले नै माने।
जिमराज सरले चाहिँ चुलो बनाउनको लागि निकै मेहनत गरिराख्नु भएको अवस्था। तुलसी प्रसाद चौलागाई प्लस जिमनाथ घिमिरेद्वारा निर्मित चुलो आजको हाम्रो पिकनिकको लागि।
खिच्नै त लड्यो भने माथि
अब यहाँ जिमनाथ सर र तुलसी सरले पनि आगो बाल्न नसकेको अवस्था हुँदाहुँदै मिस आएर बाल्नुभयो, किनभने लक्ष्मी भनेको लक्ष्मी हुन्छ भनेको यही हो। एउटा हामी देख्न सक्छौँ प्रत्यक्ष यहाँनिर हेर्न सक्छौँ।
खोइ खुकुरी ल्याउ न, खुकुरी
छोरी बिना घरमा चुलो बल्दैन भनेको पनि यही उदाहरण हो।
बनाउँ बनाऊ, कति बनाउने अर्कोचोटि। सर लु लाइटर
ल यो यहाँनिर चाहिँ पिकनिकको लागि पानीको आवश्यकता पर्छ, त्यही पानीको जोहो हामी यहाँ गर्दैछौँ। पानीको धारो बनाइँदैछ, यहाँनिर गर्दैछौँ धारो। नरदोज तामाङ सर, त्यस्तै गरेर रूपक खड्का सर, यता जिमनाथ सर र भाइ कक्षा 12 का भाइद्वारा निर्मित यो धारो।
लु भयो, अब बालु हाल।
धारो त नि गजबको बनाइहाल्नु नि त हौ।
जमानामा माछा मारेको पो त हौ। साबुन निकाल्यो, साबुन निकाल, साबुन
ए कस्तो दामी धारो।
साबुन लाउँदा नि हुन्छ, साबुन लाउ, साबुन धारामा नि साबुन लाउ त हुन्छ।
सानो भयो नि हौ सर, धारो हुन्छ केटाहरू।
लोकेन्द्र के छ त नि खुकुरी भिरेको अवस्था लाउरे जस्तै देखाएको छ त नि। यता हेर त, यता हेर न, ए खुकुरी सट्ट गर न, यस्तो तान न एउटा खुकुरी। वाह हो खतरा छ है। ल यता हाम्रो पिकनिकको कार्यक्रम हुँदैछ यहाँ।
मैले के त भनेको छु,
हामी चिया खानको लागि चिया बनाउन तयारी छ।
चिया रम छ कि छैन?
यो भाँडाकुँडा धुन विद्यार्थीहरू जाँदैछन्। हजुर ल्याउन यहाँ चिया। पहिलो चरणको कार्यक्रम चिया हामी खाँदैछौँ। यो हाम्रो पुलाउको लागि मसलाहरू चाहिँ निर्माण हुँदैछ।
बदाम, किसमिस, नरिवल हामी यहाँ फ्राई गर्दैछौँ होइन।
किसमिस, बदाम, नरिवल हो। लु त हाले यस्तो गर्नु, हाल्नु त।
अब खिच्नु न त,
खिचिरहेको छु अहिले। हाम्रो यो पिकनिकमा सहभागी भर्खरै हुनुभएको विनिता मिसलाई हामी स्वागत गर्न चाहन्छौँ। मिस, स्वागत छ हाम्रो पिकनिक कार्यक्रममा। धन्यवाद, स्वागतम। लु अब मिस आएपछि यहाँ रमाइलो तरिकाले हाम्रो कार्यक्रम सुरु हुन्छ। यता डिजे वाले बाबु गाना चला त। ओके, यता नद सर, यता हाम्रो रूपक सर गइरहेको हुन्छ ढुकचुक ढुकचुक तरिकाले। यतापट्टि यहाँ चटपटे बन्दैछ हाम्रो। ए चटपटे यस्तो यसरी बनाउँदैछन् केटाहरूले। यी हाम्रो तरकारी, यता मासु पाकिरहेको अवस्था छ। मासु यस्तो भएको छ यहाँ।
यस्तो पनि फोटो खिच्नै मासुको मात्र हो।
वाला भाइहरू ल ठिक छ,
घाम त भयो।
नाच्नु न
देखेको त छैन अनि।
ल, आउनु न। पिकनिकको लागि पुलाउमा हाम्रो पुलाउ हेड मास्टर हुनुहुन्छ रूपक खड्का ज्यू। उहाँले पुलाउ कस्तो बनाउनुहुन्छ एकछिनमा हामी तपाईँलाई चाखेर बताउनेछौँ। त्यतिन्जेलसम्म धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु।
यता सेल्फी हालौँ त सर।
हजुर पुलाउ रेडी हुँदैछ।
यता त गर्नै हुँदैन नि।
ल ल ल निकाल, केही हुँदैन हौ। अब यसै लाउँदा
यता यता हाल त कान्छ।
ल यो हाम्रो फाइनल खुवाई पिकनिक खानाको लागि हामी सबै तयार भएर यी मिसहरू, सरहरूले, भाइहरूले पुलाउ, मासु, तरकारी, अचार सबै डिस्ट्रिब्युसन हुँदैछ। खानाको लागि यहाँ बसेका छन् आ गर्दै। यो तयारी तल सरहरूले मासुमा हाम्रो दिपनाथ सर हुनुहुन्छ। यता यो भाइले बाँड्दैछ अभिषेकले। ओके, यो आजको अन्तिम समय हो। चिया हामी चियाबाट यसलाई अन्त्य गर्दैछौँ। यता भाँडा माझ्दैछौँ र हामी यो सँगै यो सकेर हामी माथितिर हाम्रो गन्तव्य घरतिर लाग्नेछौँ। हस्त नमस्ते।